दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। परेको अवस्था। बजेट कार्यान्वयन सुधारका लागि कर्णालीमा जस्ताको तस्तै नीति अवस्था जिउको त्यों। काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु। पूर्णबहादुर खड्काले दिए रवि लामिछानेलाई बधाई। कञ्चनपुरमा 7 दिनमा 24 जना लागु औषध पक्राउ। कञ्चनपुरबाट घुम्न आएका युवक डोटीको होटलमा मृत भेटिए। भेनेजुएलामा गएको भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 920 पुग्यो। भक्तपुरमा छोराले गरे आमाको हत्या। राउटे मूल प्रभाववासीकरण नीति, अनधिकृत प्रवेशमा रोक, बाह्य शक्तिको हस्तक्षेप नियन्त्रण। न्युजिल्यान्डलाई हराउँदै बेल्जियम समूह विजेता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। पहिलो र विशेष समाचार रहेको छ, रासपा व्यक्ति केन्द्रित दल हो, सङ्गठनात्मक रूप हुन अझै बाँकी रहेको छ, यो निकै टाइम लाग्न सक्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाइ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको हालै सम्पन्न प्रथम महाधिवेशनको चुनावी परिणामलाई लिएर गम्भीर राजनीतिक टिप्पणी गरेका छन्। महाधिवेशनको निर्वाचन नतिजा सार्वजनिक भएसँगै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महासचिव पोखरेलले रासपा अझै पनि सङ्गठनात्मक रूप परिपक्व राजनीतिक दल बन्न बाँकी रहेको दावी गरेका छन्। विगतमा रासपाले राजनैतिक मुद्दाका रूपमा जोडतोडका साथ उठाएको नो भोट नो प्रसङ्ग स्मरण गराउँदै पोखरेलले महाधिवेशनको आन्तरिक निर्वाचन परिणाममाथि तीखो व्यङ्ग्य समेत प्राप्त गरे अर्थात् प्रहार गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, हिजो नो भोटको चर्चा वकालत गर्ने रासपा साथीहरूले चितवन महाधिवेशनको चुनावी परिणाम हेर्नुभयो, भोटको व्यवस्था हुन्थ्यो भने पदाधिकारीमा रवि केन्द्रीय सदस्यसम्ममा पनि जम्मा 9 जना मात्र चुनिरहेछन्। महासचिव पोखरेलले रासपाभित्रको निर्वाचन पद्धति र प्राप्त मतको विश्लेषण गर्दै यो पार्टी नीति र सङ्गठनात्मक भन्दा पनि नितान्त व्यक्ति केन्द्रित जगमा उभिएको टिप्पणी गरेका छन्। रासपाको साङ्गठनिक ढाँचामाथि प्रश्न उठाउँदै उनले थप लेखेका छन्, यस्तो यस्तो प्रमाणीकरण गर्छ रासपामा भनेकै रवि र रवि भनेकै रासपा हुन्। रासपा सङ्गठनात्मक रूपमा पार्टी बन्न त बाँकी नै रहेको बताएका छन्। रासपाको पहिलो राष्ट्रिय महाधिवेशन पश्चात नयाँ कार्य समिति र पदाधिकारीको चयन भएसँगै यतिखेर राजनीतिक वृत्तमा विभिन्न टीका टिप्पणीहरू सुरु हुन थालेका छन्। त्यस्तै क्रममा प्रमुख सत्तारूढ दल एमालेका मुख्य सभावक मानिने महासचिव पोखरेलको भनाइलाई राजनीतिक क्षेत्रमा निकै चासोका साथ हेरिएको छ। के उनले यसरी भन्न पाउँछन् त? उनले भनेको कुरालाई कति सत्य कति असत्य हो त भन्ने कुरा अझै प्रमाणित हुन बाँकी छ। आफ्नो एमालेमा रहेको पार्टी गुटगत सबै चिजहरू र आफ्नो गुटगतमा केही हुन नसकेको र अहिलेसम्म केही नभएको चिजलाई भन्न नसक्ने, उही नेकपा एमाले ओली ओली भनेको एमाले भन्दा केही नहुने, तर रासपाले अनेक छेप लाउने महासचिव पोखरेलमाथि कडा टिप्पणी प्रहार हुन सक्ने पनि देखिएको छ। अब लाग्दौँ काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ सम्बन्धमा। विराटनगरका नेपाली काङ्ग्रेसका नेता अभिषेक गिरी पक्राउ परेका छन्। उनको घर शनिबार बिहान प्रहरीले छापा मारेको थियो। लगत्तै उनलाई प्रहरी नियन्त्रणमा लिएको हो। मोरङ प्रहरीका अनुसार गिरीलाई कारागारमा अवैध असुली धन्दा चलाएको अभियोगमा पक्राउ गरिएको हो। बिहानैदेखि प्रहरीले गिरीको घरमा घेरा हालेर खनतलासी गरेको थियो। प्रहरीले गिरीको घरबाट के के बरामद भयो भन्ने खुलासा गरेको छैन। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपनिरीक्षक कवित कटवालले शङ्कात्मक वस्तु राखेको आशंकामा प्रहरीले छापा मारेको बताउँदै थप अध्ययन भइरहेको जानकारी दिएको छ। गिरी यसअघि पनि पटक पटक विभिन्न आपराधिक क्रियाकलापहरूमा संलग्न रहेको भन्दै विवादास्पदमा आउने व्यक्तिका रूपमा पनि चिनिएका छन्। अपहरण मुद्दामा कारागारभित्र रहँदा समेत उनी पटक पटक विवादमा तानिएका थिए। कैद भुक्तानीपछि कारागारबाट छुटेका गिरी नेपाली राजनीतिमा सक्रिय छन्। उनी कैदी बन्दीको रकम असुली र भत्ता अपचलन गरेको आरोप लागेको छ। अभिषेक गिरीले भने आफूलाई राजनैतिक प्रतिशोधका आधारमा फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। तर पनि बालेन सरकारले यसलाई कसरी टिपाटिप्पणी गर्छ त्यो आउने दिनले नै बताउनेछ। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि अल्पसूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यान्वयन आजदेखि प्रारम्भ भएको छ। विश्वविद्यालयका उपकुलपतिमा छनौट तथा सिफारिस समितिद्वारा स्वीकृत पूर्वाधार निर्मित कार्यतालिका अनुभवी र अनुरूप पनि तिनैवटा विश्वविद्यालयका उम्मेद्वारहरूको अन्तर्वार्ता तथा मूल्याङ्कन सक्रिय समान्तर रूपमा सञ्चालन गरिएको छ। उच्च शिक्षाको गुणस्तरीय रूपान्तरण र विश्वविद्यालयहरूको संस्थागत सुदृष्टिकोण तथा सक्षम दूरदर्शी, नवप्रवर्तनमुखी र पारदर्शीमुखी शैक्षिक नेतृत्वको चयन गर्ने उद्देश्यले सञ्चालित यस क्रियाकलापले विश्वविद्यालय प्रशासन योग्यता, उत्तरदायित्व र उत्कृष्टताको संस्कृतिलाई थप दृढता बनाउन सक्ने विश्वास लिएको छ। यस क्रियाकलापको विस्तृत तालिका र कार्यालयका आधारित सञ्चालन माध्यमहरू मार्फत सार्वजनिक गरिएको छ। छोटो प्रक्रियामै पारदर्शिक, निष्पक्षता र वस्तुनिष्ठता तथा संस्थागत विश्वसनीयतालाई उच्च प्राथमिकता राख्दै प्रत्येक अन्तर्वार्ता प्यानलमा सम्बन्धित विषय क्षेत्रमा सम्बद्ध विज्ञ तथा उपकुलपति छनौट तथा सिफारिस समितिका सदस्यहरूको सहभागितामा सुनिश्चित गरिएको छ। त्यस्तै साथै मूल्याङ्कन प्रक्रियालाई थप प्रभावकारी, व्यवस्थित र गुणस्तरीय बनाउन प्रत्येक विश्वविद्यालयका लागि पृथक विज्ञहरूको प्यानल पनि व्यवस्था गरिएको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार बाँकी पाँच विश्वविद्यालयका उपकुलपति पदका लागि अल्प सूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यान्वयन गर्ने क्रम भोलि र पर्सि सञ्चालन हुनेछ। यससँगै 8वटै विश्वविद्यालयका उपकुलपति छनौट प्रक्रियाले निर्धारित समय सीमाभित्र पूर्णता पाउने भन्ने जानकारी दिएको छ। नेपालको उच्च शिक्षा ऐन सक्षम नेतृत्व चयन, संस्थागत सुशासन तथा शैक्षिक उत्कृष्टलाई नयाँ उचाइतर्फ उन्मुख गराउने अपेक्षा समेत गरिएको छ। सोही अनुसार काम लागिरहेको छ। हामीसँग समाचार उस्तै छ, उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। अब भने हामीलाई तपाईँहरूलाई केही रासपाप्रतिको समाचार सुनाउन गइरहेका छौँ। रासपामा महाधिवेशन भयो अनि के के भयो, को को कुन पदमा निर्वाचित भए, यस कुरामा पनि अझ हामीले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला भन्ने कुरा पनि जानकारी दिन चाहेको छु। महाधिवेशनले वैचारिक प्रस्थान बिन्दु तय गर्यो, अझ जिम्मेवारी भएका छौँ भन्ने कुरामा पनि यति बेला रासपा महामन्त्रीको प्रश्न आएको छ। अब लागौँ रासपामा सोभिताको छलाङ, तोसीमालाई ब्रेक भन्ने सन्दर्भमा। सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो निर्वाचित महिला उपसभापति बनेकी छन्। यो पदमा गौतम र डाक्टर तोसीमा कार्की उम्मेद्वार थिए। 789 मत ल्याएर सविताले चुनाव जित्दा तोसीमा भने 572 मत प्राप्त गरेकी थिइन्। सोसँगै सविताले शक्तिशाली पार्टीको पहिलो निर्वाचित महिला उपसभापति भएर इतिहास रचिन्। डाक्टर तोसीमा भने उपविजेतामा सीमित भएकी छन्। यी दुवै नेता वैकल्पिक धारको वकालत गर्दै रासपातर्फ पछिल्ला केही वर्षमै नेपाली राजनीतिमा तीव्र गतिमा उधाएका पात्र हुन्। 2052 सालमा दोलखामा जन्मिएकी सोभिता रासपाकी संस्थापक सदस्य पनि हुन्। विद्यार्थी जीवनदेखि नै नेतृत्व, सार्वजनिक बहस र सामाजिक मुद्दामा सक्रिय रहँदै आएकी उनी 2079 सालमा रासपा स्थापना गर्नकै लागि खटिएकी थिइन्। 2046 सालमा ललितपुरमा जन्मिएकी तोसीमा कार्की उस्तै प्रमुख नेताका रूपमा चिनिन्छन्। सुशासनको पक्षमा सडकमा सङ्घर्ष गर्नेदेखि आएकी पात्र पनि उनी पनि हुन्। डाक्टर गोविन्द केसीको आन्दोलनमा उनको सक्रिय भूमिका देखिन्थ्यो। तोसीमा कार्की रासपाकी संस्थापक सदस्य समेत हुन्। यी दुवै नेताको पृष्ठभूमि फरक छ, तर राजनीतिक उतार चढाव र शैलीमा सामान्य रूपमा उनीहरूको समान पाइन्छ। रासपाको प्रथम महाधिवेशनमा दुवैजना प्रथम उपसभापतिमा भिडे। महाधिवेशन प्रतिनिधिले यसपटक सोभितालाई जिताएका छन् भने तोसीमाको राजनीतिक छलाङ ब्रेक लगाइदिएको छ। सोभिता समेत हुन्। केही समय उनले नेपाल टेलिभिजनमा स्वास्थ्य सरोकार नामक कार्यक्रम समेत सञ्चालन गरेकी थिइन्। डाक्टर तोसीमा चिकित्सक हुन्। ललितपुरको किस्ट मेडिकल कलेजबाट एमबिबिएस, काठमाडौँ विश्वविद्यालयबाट जनरल सर्जरी स्नातक गरेकी छन्। डाक्टर तोसीमा नेपाल मेडिकल काउन्सिलको जनरल शल्यक्रिया समेत हुन्। यी दुवैजना अघिल्लो प्रतिनिधि सभामा सुनिएका आवाज हुन्। 2079 साल असार 7 गते स्थापना भएको रासपाको सोही वर्षको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहभागी भयो। सोभिताले काठमाडौँ 2बाट र तोसीमाले ललितपुर 3बाट प्रत्यक्ष चुनाव जितेका थिए। तत्कालीन प्रतिनिधि सभा रासपा चौथो दलको रूपमा रह्यो। कम उमेरमै प्रत्यक्ष रूपमा जितेका यी दुवै तत्कालीन संसदमा प्रस्तुतिकै कारण थप परिचित भएका हुन्। पत्रकारिता र सामाजिकता अभियानबाट राजनीतिमा प्रवेश गरेकी सोभिताले संसदमा आक्रामक, स्पष्ट वक्ता, जनपक्षीय मुद्दा उठाउने नेताको छवि निर्माण गरिन्। महिला अधिकार, सुशासन, युवा सहभागिता र सामाजिक न्यायको विषयमा ज्यादा प्रश्न उठाइन्। प्रतिपक्षमा रहँदा सरकारलाई कडा प्रश्न गर्ने, भ्रष्टाचार र सुशासनकी कमजोरीका रूपमा मुखर हुने उनको शैलीले पार्टीभित्र भूमिका प्राप्त गर्न समेत मद्दत गर्यो। संसदीय जिम्मेवारीमा अबाला उनी सङ्गठन विस्तार र जनतासँग प्रत्यक्ष संवादमा सक्रिय थिइन्। डाक्टर तोसीमा कार्की पनि जनतासँग प्रत्यक्ष संवादमा उस्तै उस्तै गरी जोडिरहेकी नेता हुन्। जाजरकोटको भूकम्पदेखि मनसुन जन्य प्राकृतिक विपद, बाढी पहिरो अप्ठ्यारोमा परेका ललितपुरका नागरिकहरूलाई प्रत्यक्ष भेटेर समस्या सुनेर समाधानका अग्रसरता लिने शैलीले तोसीमालाई दुई तहका नागरिकले आभास सुन्ने नेताको परिचय दिएका थिए। संसदमा पनि डाक्टर तोसीमाले ज्यादा स्वास्थ्यका विषयमा उनले समस्याहरू उठाउने गर्दछन्। स्वास्थ्य क्षेत्रका विधितिर सुधार सुझाव, सुशासन, शिक्षामा उनको विशेष चासो रह्यो। उनले शान्त, मध्यममा आधारित र नीतिमुखी नेताको राजनीतिक छविमा निर्माण भएकी छन्। 2079 सालको एकैपटक सांसद भएका तोसीमा र तासी मध्ये कार्यकारी भूमिका भने तोसीमा पहिले पुगिन्। 3 माघ 2079देखि 22 माघ 2019 दिनसम्म स्वास्थ्य राज्य मन्त्री समेत बनिन्। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा सोभिता कानुन मन्त्री बन्ने चर्चा थियो, उपसभामुख बन्ने चर्चा पनि रहिन्। तर अघिल्लो।